नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। फुटपाथ हिँड्नलाई हो, व्यापार गर्न, पार्किङ गर्न वा निर्माण सामग्री थुपार्नलाई होइन, यो सबैलाई थाहा छ। तर देशका ठूला सहरहरूमा भने यही हिँड्न बनाइएको फुटपाथलाई कतिपयले व्यापार गर्ने थलो बनाएका छन् भने कतिले सवारी साधन पार्किङ गर्छन् अनि कतिले त निर्माण सामग्री थुपारेर फुटपाथलाई ढाक्ने गरेका छन्। यो समस्या केही अघिसम्म काठमाडौँमा पनि थियो, जसलाई मेयर बालेन शाहले व्यवस्थित गर्दै लगेका छन्। तर देशको आर्थिक नगरी वीरगञ्जले भने बालेनले गरेको कामबाट सिक्न सकेन, जसका कारण वीरगञ्जका फुटपाथदेखि सडकसम्म अहिले अतिक्रमणमा परेका छन्। जहाँ सडक ऐनको धज्जी उडिरहेको त छ नै, झनै मेयर समेत मूक दर्शक बनिदिनाले यति बेला वीरगञ्ज कुरूप बनेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। व्यापार र पार्किङ गर्ने थलो बन्दै वीरगञ्जका फुटपाथहरु। हिँड्ने फुटपाथ नभएपछि सडकबाट हिँड्दै पैदल यात्रीहरू। व्यवस्थापनमा महानगरको अनिच्छा, सर्वसाधारण मारमा। यो देशको आर्थिक नगरी वीरगञ्जको दृश्य हो। यहाँ दैनिक हजारौं सवारी साधन चल्छन्, हजारौंले सडकदेखि फुटपाथसम्म यात्रा गर्छन्। तर विडम्बना यति धेरै भिडभाड हुने वीरगञ्ज महानगरपालिकाका अधिकांश सडक र फुटपाथ व्यवस्थित छैनन्। सडक र फुटपाथ मिचेर निर्माण सामग्री राख्ने र सडकमै मोटरसाइकल पार्किङ गर्ने क्रम वीरगञ्जमा अझै रोकिएको छैन। कहीँ पसलेका सामान, कतै निर्माण सामग्री अनि यत्रतत्र पार्किङका कारण वीरगञ्जको फुटपाथ अहिले हराएको छ। अझ केही स्थानमा त फुटपाथ नै छैन। फुटपाथ नहुँदा पैदल यात्रीहरू जोखिम मोलेरै मूल सडकबाट हिँड्न बाध्य हुनु परेको छ। वीरगञ्जका मुख्य सडक होस् कि भित्री सडक, फुटपाथमा निष्फिक्री हिँड्न पाइँदैन। फुटपाथ नै छेकिने गरी गरिएका पार्किङ, व्यापार, विभिन्न निर्माण सामग्री राखिँदा पैदल यात्रीहरू सडकबाटै हिँड्ने गरेका छन्। यसरी पैदल यात्रीले सडकको प्रयोग गर्दा सवारी चलाउन असहज हुनुका साथै दुर्घटनाको जोखिम समेत निम्तिने गरेको सवारी चालकहरूको पनि गुनासो छ। तर फुटपाथमा अतिक्रमण भइरहँदा नगरवासीले भोगेका समस्यामा स्थानीय सरकारदेखि सरोकारवाला कसैले पनि यसलाई व्यवस्थित गर्न चासो दिएका छैनन्। अरू त अरू वीरगञ्जको मुख्य बजार घण्टाघरदेखि आदर्शनगरसम्मका दुवैतर्फका फुटपाथ समेत अतिक्रमण हुँदा पनि सरोकारवाला निकाय भने मौन छ, जसले सर्वसाधारणलाई भने शास्ति भइरहेको छ। वीरगञ्ज महानगर क्षेत्रको ट्राफिक अझै पनि अस्तव्यस्त छ। वीरगञ्जको मुख्य सडक विस्तार नहुँदा अस्तव्यस्त बनेको ट्राफिक व्यवस्थापन अझै पनि हुन सकेको छैन। अधिकांश स्थानमा सडककै छेउमा जथाभावी सवारी पार्किङ गरिएको हुन्छ भने पैदल यात्रुलाई आवत जावतका लागि सहज होस् भनी बनाइएको फुटपाथमा पनि सवारी पार्किङ गर्ने प्रवृत्ति छ, जसले गर्दा पैदल यात्रीले शास्ति खेप्नु परिरहेको छ।
फुटपाथ भन्ने चिज त पैदल यात्रीको लागि बनाएको हो, न कि कुनै चाहिँ व्यापारी ठेलावाला यताउति यो सबै चिजको निम्ति होइन। तर हाल अहिले वीरगञ्जमा फेरि देखा पर्न थालिसकेको छ कि फुटपाथमा यी साना व्यापारीहरूले बजार छान्ने, ठेला पुच्का राख्ने र दोकानेवालाले पनि आफ्नो दोकानलाई फुटपाथ आधा च्यापेर गरिदिन्छ, जसले गर्दा पैदल यात्रुलाई हिँड्न उड्न गाह्रो हुन्छ। र अब यी व्यक्तिहरू फुटपाथ छोडेर जब रोडबाट हिँड्नुपर्ने हुन्छ त त्यसले गर्दा के हुन्छ भने एक्सिडेन्ट उक्सिडेन्ट सबै चिज हुन्छ। अब यो हेर्ने कसले त? अब ट्राफिक प्रहरी र नगरपालिकाले हो। त त्यसको लागि समयमै ध्यान नपुर्याउने हो भने यो एक्सिडेन्टहरूको चाहिँ नि राम्रो सम्भावना बढ्छ।
गर्भवती, सुत्केरी, अशक्त व्यक्ति आपतकालीन अवस्थामा हुन सक्ने भिडभाड र पैदल यात्रुलाई हिँड्न सहज होस् भनेर फुटपाथ विस्तार गरिएको हुन्छ। तर साँगुरा सडकका फुटपाथ समेत अतिक्रमण हुँदा यसले सडक दुर्घटनाको जोखिम बढाएको छ।
सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामै सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ। तर वीरगञ्जका अधिकांश फुटपाथहरूको अवस्था दयनीय भन्दा पनि यसलाई व्यवस्थित गर्न कसैको ध्यान गएको छैन, जसका कारण पैदल यात्रीहरू जोखिम मोलेरै सडकबाटै हिँड्ने गरेका छन्। देशका कतिपय पालिकाहरूले चलाइरहेको फुटपाथ व्यवस्थापन अभियान वीरगञ्जले भने सही रूपमा चलाउन सकेको छैन। वीरगञ्जको घण्टाघरदेखि जिल्ला प्रशासन कार्यालयसम्म आउने बाटोदेखि अन्य विभिन्न स्थानमा सवारी साधन पार्किङ गर्न प्रतिबन्ध लगाइए पनि त्यसको विकल्पको रूपमा व्यवस्थापनमा भने सरोकारवाला चुकेको पाइन्छ। यस्तोमा वीरगञ्जका व्यापारिक केन्द्रको रूपमा रहेको आदर्श नगरमा त झन व्यापारिक तथा वित्तीय संस्था अगाडि सडक तथा फुटपाथ अतिक्रमण हुने गरी सवारी साधन पार्किङ हुँदै आएको छ। यो त एक उदाहरण मात्र हो। वीरगञ्जका अधिकांश सडक र चोकका फुटपाथ अतिक्रमण भइरहेका छन्, जसका कारण महानगर नै दिन प्रतिदिन सङ्कुचित र कुरूप बन्दै गएको छ। केवल आदर्श नगर मात्र होइन, घण्टाघर, माई स्थान, नयाँ बस पार्क लगायतका स्थानहरूमा पनि सडक र फुटपाथ नै अतिक्रमण भइरहेको छ। यसरी पैदल यात्रुलाई आवत जावतका लागि सहज होस् भनी बनाइएको फुटपाथमै सवारी पार्किङ गर्ने प्रवृत्ति वीरगञ्जमा पुरानो हो। समस्या केवल पार्किङको फुटपाथ ओगट्ने मात्र होइन, केही पसलेहरू त आफ्नो पसलदेखि बाहिरसम्म नै सामान राखेर फुटपाथमै व्यापार गर्दै आइरहेका छन्। उनीहरूलाई फुटपाथ पैदल यात्रुलाई हिँड्नका लागि बनाइएको हो भन्ने समेत थाहा छ, तर पनि उनीहरूबाटै अतिक्रमण हुँदै आएको छ। एक त वीरगञ्जमा फुटपाथ नै कम छ, भएका व्यवस्थित छैनन् र जे जस्ता छन् तिनको समेत पैदल यात्रीले उपभोग गर्न नपाउँदा जोखिम मोलेर सडकबाट हिँड्नु पर्दछ। आर्थिक नगरी भन्दै वीरगञ्जमा किनमेल र घुम्न पुग्नेहरूलाई समेत यहाँको अव्यवस्थित फुटपाथले दिक्क बनाउने गरेको छ। अझ फुटपाथमा नि खाजाका ठेलाहरू समेत राखेर व्यापार गर्नेहरूका कारण पनि पैदल यात्रुले सास्ती खेप्नु परेको छ। यो समस्यामा स्थानीय सरकारसहित ट्राफिक प्रहरीको चासो जानुपर्ने स्थानीय युवाहरू तर्क गर्छन्।
फुटपाथ भनेको एक्चुअली बटुवाहरूको लागि र सर्वसाधारणलाई हिँड्नको लागि हो र यसरी त्यो ठाउँमा यसरी बाइक र पसलहरू बाहिर निकाल्दाखेरि उहाँहरू बाध्य भएर रोडबाट हिँड्नुपर्ने हुन्छ र रोडबाट हिँड्दाखेरि दुर्घटना हुने बढी चान्सेसहरू भएको हुनाले यस प्रकारको पेटीहरूलाई खाली गराएर नगरपालिका या सम्बन्धित निकायले खाली गराएर र त्यसमा बटुवाहरू सर्वसाधारण हिँड्नको लागि मात्रै युज गर्नेलाई गर्नुपर्ने।
फुटपाथमा निर्माण सामग्री राख्नु, पार्किङ गर्नु, व्यापार गर्नु गैरकानुनी हो, अर्थात् फुटपाथ मिच्नु नै गैरकानुनी हो। तथापि वीरगञ्जमा यसको उल्लंघन भइरहेको छ। फुटपाथमा पसल तथा मोटरसाइकलहरू राख्नु गैरकानुनी हो भन्ने थाहा हुँदाहुँदै पनि कतिपयले अटेरी गर्दै पार्किङ गर्छन्। उनीहरूलाई ट्राफिक व्यवस्थापन र सचेतनाको कुरा थाहा नभएको पनि होइन, तर जानाजान उनीहरूबाट फुटपाथ अतिक्रमण हुँदै आएको छ, जसले पैदल यात्री हिँड्न बनाइएका फुटपाथमा पैदल यात्रीले नै सास्ती भोग्नुपर्ने बाध्यता छ। यसले वीरगञ्जको ट्राफिक व्यवस्थापन पनि अस्तव्यस्त बनेको छ।
त्यो पसलेहरूको लुगाहरू तपाईँ हिँड्दा हिँड्दै त्यो कुनै कुर्ता सुरुवालको सलाएर तपाईँको अनुहारमा छोपिराखेको पनि देख्नुहुन्छ, त्यसरी नै राखेको देखिन्छ। कहिलेकाहीँ पसलेहरूले बाइक पनि राखिरहेको हुन्छ। यो ट्राफिक व्यवस्थापन चाहिँ समग्र सचेतनाको चिज हो। यो चाहिँ उहाँहरू सचेत हुनुहुन्छ, उहाँलाई थाहा नभएको चिज होइन। यो फुटपाथमा राख्नु हुँदैन भनेर थाहा नहुने चिज कसैलाई पनि छैन। उहाँले थाहा भइ भइ कति ठाउँ राखिरहनु भएको छ, जसले हिँड्ने मान्छेहरूलाई अप्ठ्यारो भएको छ भनेर अस्ति हामीले लगत्तै नगरपालिका उपमेयरज्यूको संयोजकत्वमा बसेका छौँ, बजार व्यवस्थापन समितिको बैठक बसेका छौँ। त्यसमा पनि हामीले यो कुरा उठाएर नगरपालिकाले जसरी त्यो फुटपाथमा पसलहरू राख्ने, ठेलाहरू राख्ने, अन्य चिजहरू त्यसलाई नगरपालिकाले हटाउनुपर्छ, त्यसलाई हटाएर लगेर राख्ने यो चाहिँ गर्नुपर्छ भनेर हामीले मिटिङमा पारित पनि गरेका छौँ। उहाँहरूले बजार व्यवस्थापनमा बजारको प्रतिनिधि जो जो सरकारवाला छ उहाँहरूसँग चाहिँ छलफल गर्नुभएको छ, उहाँले पक्कै निस्किन्छ होला यसलाई।
विभिन्न ब्याङ्क, वित्तीय संस्थादेखि अस्पतालजन्य संवेदनशील ठाउँका फुटपाथ पनि वीरगञ्जमा अतिक्रमण भइरहेका छन्, जहाँ अतिक्रमण हटाएर नगरलाई व्यवस्थित तुल्याउने जिम्मेवारी प्राप्त निकाय वीरगञ्ज महानगरपालिकाले परिचालन गरेका नगर प्रहरी नै निष्क्रिय सरह छन्। सर्वसाधारण नागरिकलाई हिँड्न सहज होस् भनी बनाइएका फुटपाथमा सवारी पार्किङका साथै अतिक्रमण समेत गरिएको छ। फुटपाथ पैदल यात्रीलाई हिँड्न बनाइएको हो, जहाँ फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्धवृद्धा सबै हिँड्नुपर्ने हुन्छ। तर फुटपाथ अतिक्रमणले वीरगञ्ज अहिले कुरूप र सङ्कुचित बन्दै गइरहेको छ। यसतर्फ सबै सरोकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, पैदल यात्री हिँड्न बनाइएको फुटपाथ र सवारी साधन चल्ने सडक अहिले वीरगञ्जमा पार्किङ गर्ने स्थानदेखि व्यापार गर्ने थलोसम्म बनेको छ, जसले एकातिर वीरगञ्जको सुन्दरता खस्किँदै गएको छ भने अर्कोतिर पैदल यात्रीहरू दुर्घटनाको जोखिममा पनि परिरहेका छन्।
तर फुटपाथ अतिक्रमण भइरहँदा पनि यसलाई व्यवस्थित गर्न वीरगञ्ज महानगरले भने सकेको छैन। बरु मेयर साहब उल्टै मूक दर्शक बनेका छन्। उनको यही मौनताले देशको आर्थिक नगरी वीरगञ्ज कुरूप बनिरहेको छ। यस्तोमा वीरगञ्जका मेयर साहबले यसो काठमाडौँ आएर बालेनसँग केही सिकेर जाने पो हो कि, यो हाम्रो सुझाव मात्र रह्यो। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा भइरहेको नदी दोहन सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। अधिकांश हिन्दू र प्रकृति पूजकहरू नदीलाई देवतासँग तुलना गर्छन्। श्रद्धा र भक्तिका कारण नदीहरू देवतुल्य हुन्छन् भनेर पूजनी समेत गरिन्छ। तराई मधेसमा त छठ पर्व होस् वा अन्य कुनै पर्व र चाडहरू नदीमा पुगेर उपासना गरिन्छ। तर सर्लाहीको लालबन्दी नगरपालिकाका अधिकांश नदीहरूलाई क्रसर माफियाहरूले कमाई खाने भाँडो बनाएका छन्। आर्थिक वर्षको अन्त्यमा हतार हतारमा लालबन्दी नगरपालिकाले नदीजन्य पदार्थको ठेक्का लगाएपछि अहिले नदीमाथिको चरम दोहन बढेको छ। आखिर के छ त सर्लाहीको लालबन्दीमा भइरहेको अवैध नदी दोहनको वास्तविकता, अनि किन मौन छ त सरोकारवाला निकाय? हेरौँ यो रिपोर्ट। सर्लाहीका नदीहरूमा क्रसर माफियाहरूको रजगज, सरोकारवालालाई प्रभावमा पारेर नदीहरूको दोहन, अवैध नदी दोहन रोक्न सरोकारवाला समेत मौन। सर्लाहीका अधिकांश नदीहरूमा भयानक रूपमा अवैध नदी दोहन भइरहेको खुलासा भएको छ। ढुङ्गा, गिटी, बालुवा उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 र प्रचलित ऐन तथा नियमको प्रक्रिया पूरा नगरी सर्लाहीका फुलझोर, कालिन्जोर र लखनदेही नदीका साथै बागमती नदीमा अवैध दोहन भइरहेको खुलासा भएको हो। तर विडम्बना यसरी नदी दोहन हुँदा पनि सरोकारवाला निकाय भने मौन देखिएको छ। सर्लाहीको फुलझोर, कालिन्जोर, लखनदेही र बागमती नदीमा मनपरी ढङ्गबाट उत्खनन तथा व्यवस्थापन मापदण्ड उल्लंघन हुने गरी र प्रचलित ऐन तथा नियमको प्रक्रिया पूरा नगरी अवैध तरिकाले नदी दोहन हुँदै आएको छ। तर सरोकारवाला निकायहरू भने एकले अर्कोलाई दोष देखाउँदै पन्छिनी गरेका छन्। डिभिजन वन कार्यालय लालबन्दी सर्लाहीले सरोकारवाला निकायलाई जेठ 2 गते 1491 नम्बरको पत्र संख्याको बोधार्थसहित पत्रचार गरेको भए पनि सर्लाहीका अन्य सरोकारवाला निकायहरू भने कमिसनको प्रलोभनमा मौन देखिएका छन्।
नदी उत्खननको विषय त तपाईँको स्थानीय तहमा स्थानीय सरकारमा गइसक्यो होइन। जिल्ला समन्वय समितिको एउटा अनुगमन समितिको टोली छ। जेठ मसानसम्म चाहिँ नियमअनुसार ठेका लागेको सङ्कलन गर्ने हो। जेठ पछि त उसलाई चाहिँ नगरपालिकाले जसलाई चाहिँ आदेश गरेको छ, कार्यादेश दिएको छ, त्यो जेठ मसानपछि त त्यो एक्टिभ नै हुँदैन। त्यसो हुँदाखेरि जङ्गलमा यदि कसैले निकालेको छ भने गैर कानुनी हो, त्यसलाई चाहिँ कानुन सम्मत चाहिँ कानुनको भागीदार हुनुपर्छ।
आर्थिक वर्षको अन्त्यमा हतार हतारमा नदीजन्य पदार्थको ठेक्का लगाएको लालबन्दी नगरपालिकाले नदीजन्य पदार्थको ठेक्का पट्टाको परिमाणको विवरण, ठेक्का सकारकर्ताको विवरण, प्रयोग भएको मेसिनको विवरण र इजाजत, नदीजन्य पदार्थको ढुवानी गर्ने साधनको विवरणका साथै ठेक्का सम्झौता लगायतका कागजातहरू नपठाएको र ढुङ्गा, गिटी, बालुवा उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 र प्रचलित ऐन तथा नियमको प्रक्रिया पूरा नगरी ठेक्का लगाएको खुलासा भएको हो।
नदीजन्य पदार्थ भनेको पनि अर्को विकृति देखिएको क्षेत्र हो र त्यसमा थिति छ, सञ्चालनमा बेथिति छ। थिति चाहिँ नभएको होइन। नदीजन्य पदार्थहरूलाई पहिला चाहिँ स्थानीय सरकारले त्यो उसको आफ्नो सम्पत्ति पनि हो, त्यसैले उसलाई चाहिँ नै त्यसको आइए अथवा इआइए त्यो गर्नु पर्यो र त्यस पछाडि त्यसले कति क्वान्टिटी होइन, कति कहाँ कुन ठाउँमा क्वारी एरिया कहाँ कसरी खन्ने, कसरी निकाल्ने, उत्खनन कसरी गर्ने, जम्मा कहाँ गर्ने, स्टोर कहाँ गर्ने लगायतका कुराहरू त्यो आइएको डकुमेन्टमा हुन्छ र त्यो अनुसारले अनि उहाँहरूले ठेक्का व्यवस्थापनबाट आफूलाई राजस्व पनि हुन्छ, त्यो मटेरियलहरूको त्यसको चाहिँ नै व्यवस्थापन पनि हुन्छ। यसको कन्सेप्चुअल फ्रेम भनेको के हो भने खोलो छ। खोलामा विभिन्न 72 72 बगाएर ल्याउँछ ढुङ्गा गिटी बालुवा 72 72, त्यसले खोलाको सतह माथि ल्याउँछ। खोलो माथि आएपछि पानी माथि बस्ती तल हुन सक्छ, त्यसैले खोलो पसेर बिगार्छ। त्यसैले त्यो खोलाको सामग्रीहरू निकालेर अन्त लानुपर्छ भन्ने कन्सेप्ट हो त्यो।
नदीजन्य पदार्थको सङ्कलन, उत्खनन तथा बिक्री वितरण कार्यको ठेक्का व्यवस्था हुनुपूर्व नदीको वातावरणीय अवस्थाको प्राविधिक टोलीले स्थलगत निरीक्षण गरी तयार पारेको प्रतिवेदन अध्ययनपछि मात्र ठेक्का सदर गर्नुपर्ने, नदीजन्य पदार्थको उत्खनन र सङ्कलनको केन्द्र निर्धारण गरी सो अनुसारको सीमाङ्कन चिन्ह वा सङ्केत लगाई जिल्ला स्तरीय अनुगमन समितिबाट अनुगमन एवं निर्णय गराएपछि मात्रै नदीजन्य पदार्थ उत्खनन र सङ्कलनको कार्य गर्नुपर्ने, मेसिनको प्रयोग गर्नुपर्ने भएमा वातावरणीय अध्ययन प्रतिवेदन आइईमा उल्लेख गरिएका शर्तहरू र सीमाभित्र रही नदीजन्य पदार्थको उत्खनन तथा सङ्कलन गर्नुपर्ने, विपदको जोखिम र संवेदनशील क्षेत्रमा मेसिनको प्रयोग गर्नुपर्ने भएमा जिल्ला विपद व्यवस्थापन समितिको अनुमति लिनुपर्ने कानुनी व्यवस्था रहेको छ।
बिल्कुलै गरेको छ र त्यो गरेको अनुसारै चाहिँ प्रहरीलाई जानकारी दिएर त्यो कारबाहीहरू भइरहेको छ।
लालबन्दी नगरपालिकाले लालबन्दी नगरपालिका 6 स्थित रहेको कालिन्जोर खोलामा 20,675 घनमिटर उत्खनन गर्न भन्दै Shah group of construction and consultancy प्राली बरहथुवालाई 39,78,730 रुपैयाँमा ठेक्का लगाएको र फुलजोर खोला 8,757 घनफिट उत्खनन गर्न भन्दै बाँके ठाकुर निर्माण सेवा प्राली ईश्वरपुरलाई 6,95,000मा ठेक्का लगाएको छ। प्रचलित कानुन तथा नियम अनुसार नै ठेक्का लगाएको नगरपालिकाले दावी गरेको छ।
अनुगमन निरीक्षण सम्बन्धमा अब हामी नगरपालिकाबाट पनि समय समयमा अनुगमन भइरहेको छ। जिल्ला समन्वय अब यो प्रहरी प्रशासनले पनि अनुगमन गरिरहेको अवस्था छ। सबै यो सरकारी निकाय भनेपछि सामूहिक उद्देश्यमा चल्ने निकायहरू हुन्। कुनै पनि अब उद्देश्य प्राप्तिको लागि एउटै निकायले मात्रै सम्भव हुँदैन। सामूहिक उद्देश्य प्राप्तिको लागि नागरिक समाज, स्थानीय प्रशासन सबैको अनि सरोकारवाला जनसमुदायहरू सबैको साथ सहयोग रह्यो भने मात्रै यसलाई चाहिँ अब सुशासनमय रूपमा चाहिँ सम्पादन गर्न सकिन्छ। काम गर्दै जाँदाखेरि अब स्थानीय निकाय हो, यहाँ धेरै व्यवहारिक कठिनाइहरू आउन सक्छ। त्यसलाई फेस गर्न जनप्रतिनिधिज्यूहरूलाई पनि समस्या छ। यहीँको अब बासिन्दा हुन्छ, सबै हुनुहुन्छ, उहाँहरूले अब कमिटमेन्ट गरेका कुराहरू हुन्छन्, भोट ब्याङ्कको पनि कुरा भयो, अलिकति समस्या हुन्छ।
ढुङ्गा गिटी बालुवा उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 तथा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन आइईमा भएको व्यवस्था तथा मापदण्ड पूरा नगरी वन क्षेत्रबाट नदीजन्य पदार्थको उत्खनन तथा ओसार पोसारको काम गरिएको देखिएकाले उत्खनन मापदण्ड र प्रचलित ऐनका साथै नियमको प्रक्रिया पूरा नगरी नदीजन्य पदार्थ उत्खनन तथा ओसार पसार र सङ्कलन नगर्न डिभिजन वन कार्यालय लालबन्दी सर्लाहीले पत्रचार गरेको थियो। तथापि नदीजन्य पदार्थको ठेक्का लगाउने तथा अनुगमन गर्ने पूर्ण अधिकारी सम्बन्धित स्थानीय तहलाई रहेको बताउँदै सरकारवालाहरू पन्छिनी गरेका छन्। यति मात्र होइन, स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 को घ 6 को व्यवस्था, मध्य प्रदेश सरकारको आर्थिक ऐन 2079 को दफा 7 र संघीय सरकारको उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को समेत धज्जी उडाउँदै सर्लाहीमा सञ्चालित क्रसर उद्योगहरूका साथै वन क्षेत्रमा नदीजन्य पदार्थ जाने गरेको भए पनि सरकारवाला निकाय कानमा तेल हालेर बस्दा मध्य प्रदेश दिन प्रतिदिन मरुभूमिमा परिणत हुने देखिएको छ। चुरे संरक्षित क्षेत्र अन्तर्गत रहेका 36वटा जिल्लाहरूमा सर्लाही समेत पर्ने भएकाले पनि मापदण्डलाई लत्याउँदै क्रसर माफियाहरू र पर्यावरण विरोधीहरूले आफू खुसी सरकारवाला निकायलाई आर्थिक प्रभावका साथै राजनीतिक दबावमा पारेर आफ्नो धन्दा चलाइरहेका छन्, जसको तत्काल नियमन हुन जरुरी छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, यति बेला सर्लाहीको लालबन्दी नगरपालिकामा क्रसर माफिया र पर्यावरण विरोधीहरूको रजगज चलिरहेको छ। नदीको ठेक्का लिएको नाममा उनीहरू नदीलाई लुट्न सके लुट भने जसरी चरम दोहन गरिरहेका छन् र विडम्बनाका साथ भन्नुपर्छ, यिनै क्रसर माफियाहरूसँगको साथमा मिलेर सरोकारवाला निकाय पनि यस्ता दोहनमा मौन छ। यसले सरकारवाला निकाय र तिनका पदाधिकारीहरू पनि आर्थिक प्रभावका साथै राजनीतिक दबावमा त परेनन् भन्ने शङ्का उब्जाएको छ। यसतर्फ तिनै तहको सरकारको चासो जान आवश्यक छ।
हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।